नमस्कार, म कृष्ण श्रेष्ठ, म नेपाल उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष हो। आज हाम्रो बिचमा नबिना रानाभाटज्यूले जुन एक्टिङ स्टारमा जुन अगाडि बढ्नु भएको छ, म विशेष गरी नबिना छोरीलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। आज पश्चिम नेपालगञ्ज, विशेष गरी नेपालगञ्ज क्षेत्रबाट उहाँले जुन बिलङ गरिराख्नु भएको छ, यसले त हामी विशेष गरी अभिभावकहरूलाई अत्यन्तै खुसी प्रदान गरेको छ। कलाकार सबै कलाकार बन्न सक्दैनन्, हजारौँमा एकजना कलाकार बन्ने हो। त्यो कलाकारले आफ्नो कलाकारितामा कस्तो किसिमको चाहिँ प्रतिभा देखाउँछ भन्ने कुरा विशेष गरी कलाकारिताको ठुलो महत्त्व रहन्छ। र आज हामीले एउटा कार्यक्रम हेऱ्यौँ जसमा नबिनाले जुन एउटा कलाकारिता प्रस्तुत गरेको छ त्यसले हामी अत्यन्तै प्रभावित भएका छौँ। र मलाई लाग्छ कि भोलिको दिनमा पश्चिम नेपालमा मात्र नभएर नेपालमा एउटा राष्ट्रिय कलाकार बनेर उसले एउटा राम्रो कला प्रस्तुति गरेर समाजमा, समाज रूपान्तरणमा पनि ठुलो भूमिका खेल्न सक्छ। आज हामी विशेष गरी नेपालगञ्ज हिजो तपाईँको ठुल्ठुला खेलाडीहरू यहाँ उत्पादन गरेको ठाउँ हो। हामीले चाहिँ तपाईँको विशेष गरी सुरेन्द्र हमाललाई अन्तर्राष्ट्रिय खेलाडीको रूपमा हामीले चिन्छौँ भने चाहिँ थुप्रै यस्ता थुप्रा कलाकारहरू छन्। त्यस्तै गरी हामीले नबिनालाई पनि तपाईँको बाँकेको मात्र नभएर सिङ्गो देशकै एउटा कलाकार बन्नलाई पनि जुन अहिले उहाँले होमवर्क गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, दसौँ स्थानमा पुगिसक्नु भएको छ, अझै थुप्रै चरणहरू पार गर्नुपर्ने छ। मलाई लाग्छ कि उहाँले जुन उहाँको कलाकारिता हेर्दाखेरि उहाँले सबै चरणहरू पार गर्नुहुनेछ र उहाँले जुन लिएको जुन लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नलाई अगाडि बढिराख्नु भएको छ। र हाम्रो तर्फबाट विशेष गरी नगरवासीको तर्फबाट आज ठुलो कार्यक्रम भयो र सञ्चारकर्मी साथीहरूले पनि राम्रोसँग कोअपरेट गर्नुभएको छ। भोलिको दिनमा तपाईँले लिएको जुन एउटा गन्तव्य छ त्यो गन्तव्यमा पुग्नलाई हामी सबैले साथ दिनुपर्ने छ। विशेष गरी अब हामी शुभचिन्तक मात्र नभएर सबैले उहाँको कलाकारिता हेरेर भोट गर्नुपर्ने छ। जबसम्म हामीले भोट गरिँदैन तबसम्म उहाँलाई विजयी बनाउन सकिँदैन। त्यसको लागि पनि म आग्रह गर्न चाहन्छु, सबैले मिलेर हामी आफन्त शुभचिन्तक साथीभाइ सबैले मिलेर उहाँलाई भोट गरौँ र उहाँको जितलाई सुनिश्चित गर्नलाई सबैले पहल गरौँ भन्न चाहन्छु। र अग्रिम शुभकामनाको लागि म धन्यवाद दिन्छु, नबिनालाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।